नेपालमा थप 19 जनामा कोरोना पुष्टि भएको छ। आइतबार दिउँसो काठमाडौँका एक सहित थप 19 जनाको PCR report positive आएपछि नेपालमा कोरोना संक्रमितको संख्या 603 पुगेको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले थप 19 जनाको PCR परीक्षणको रिपोर्ट पोजिटिभ आएको बताएका हुन्। आइतबार देखिएका संक्रमितमा मोरङ 12 दशी 3 का 45 वर्षीय पुरुष, 12 कलैयाका 32 वर्षीय पुरुष, पर्सा वीरगञ्जका 25 वर्षीय पुरुष, पर्सा घर भई 12 का कार्यरत 34 वर्षीय पुरुष, पर्साको नागवानाका 60 वर्षीय पुरुष, रौतड घर भई कलैयाका कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुष, रूपन्देहीका समारी माईका 40 र 50 वर्षीय पुरुष, रूपन्देही 1 का 32 वर्षीय पुरुष, काठमाडौँ सोह्रखुट्टेका 79 वर्षीय पुरुष, नुवाकोट ककानीका 39 वर्षीय पुरुषको PCR report positive आएको हो। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गौडाहवाका गाउँपालिका 23, 30, 40 वर्षीय पुरुष, कपिलवस्तु खैराती 3 का 35, 37 र 52 वर्षका पुरुष र गुल्मीको मदानेका 31 वर्षीय पुरुषको रिपोर्ट पनि पोजिटिभ देखिएको हो। भैरवामा परीक्षण गरिएका रूपन्देहीका 3, कपिलवस्तुका 3 र गुल्मी मदानेका 1 जनाको बारेको जानकारी भने भैरवा प्रयोगशालाले हिजो पनि सार्वजनिक गरेको थियो। कुल 603 संक्रमित मध्ये 524 पुरुष र 89 जना महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिए। उनले संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य सुरु भएको जानकारी दिएका छन्। संक्रमित मध्ये हालसम्म उपचारपछि निको भएर 87 जना डिस्चार्ज भएका छन्। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस संक्रमणका कारण विश्वभर अहिलेसम्म 117 जना नेपालीले ज्यान गुमाएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनले का अनुसार यो साता थप 21 जना नेपालीले कोरोना संक्रमणका कारण ज्यान गुमाएका हुन्। एनआरएनका अनुसार यो साता संयुक्त अरब इमिरेट्समा 9, साउदी अरबमा 5, बेलायत र नेपालमा 2-2 तथा संयुक्त राज्य अमेरिका, कतार, कुवेतमा 1-1 जना नेपालीको मृत्यु भएको हो। एनआरएन स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 65 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार युएईमा 18 नेपालीको निधन भएको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको सङ्ख्या 16 पुगेको छ। यसैगरी साउदी अरबमा 7, नेपालमा 3 तथा कतार, आयरल्यान्डमा Japan, Turkey, Netherlands, Bahrain, Sweden, Qatar र कुवेतमा 1-1 जनाको मृत्यु भएको छ। एनआरएन कोभिड-19 उच्चस्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिए। मृत्यु हुनेमा 95 पुरुष र 19 महिला रहेको स्वास्थ्य समितिले जनाएको छ। त्यस्तै 50 देखि 90 वर्ष उमेर समूहमा सबैभन्दा धेरै 53% को निधन भएको छ। स्वास्थ्य समितिको तथ्याङ्क अनुसार ज्यान गुमाउने 23% 40 देखि 50 वर्ष उमेर समूहका रहेका छन्। 40 वर्षभन्दा कम उमेर समूहमा निधन हुने नेपाली 16% छन्। बाँकी 8% को उमेर समूह खुलेको छैन। संयोजक डाक्टर सापकोटाका अनुसार नेपालसहित विश्वभर 12,821 गैर आवासीय नेपाली कोरोनाबाट संक्रमित रहेका छन्। तीमध्ये मध्यपूर्वमा 72, अमेरिकामा 13, युरोपमा 10 र एसियामा 5% संक्रमण देखिएको छ। अस्ट्रेलियामा 1% भन्दा कम संक्रमण देखिएको छ भने अफ्रिकी मुलुकमा रहेका नेपालीमा कोरोना संक्रमण नदेखिएको संस्थाले जनाएको छ। संक्रमित मध्ये 4000 भन्दा बढी नेपाली कोरोना भाइरसबाट मुक्त भएको सापकोटाले जानकारी दिएका छन्। अत्याधिक कोरोना प्रभावित देशमध्ये बेलायत र अमेरिकामा गत साताको तुलनामा यो साता संक्रमणको दर निकै कम हुँदै गएको र मध्यपूर्वका देशमा बढ्दै गएको समितिको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य समितिका अनुसार कतारमा 6911, अमेरिकामा 1600, बेलायतमा 1230, साउदी अरबमा 1364, नेपालमा 585, युएईमा 500, बहराइनमा 311, कुवेतमा 84, मलेसियामा 55, पोर्चुगलमा 42, आयरल्यान्डमा 22, स्पेनमा 13, क्यानाडामा 18, अस्ट्रेलियामा 12, माल्दिभ्समा 16, जापानमा 10, बेल्जियममा 6, स्विजरल्यान्डमा 5, जर्मनी र फिनल्यान्डमा 4-4, साइप्रस र न्युजिल्यान्डमा 3-3, माल्टा, हङकङ, पोल्यान्ड र रुसमा 2-2 तथा म्यानमार, रोमानिया र फ्रान्समा 1 नेपाली कोरोना सङ्क्रमण भएको छ। यो साता रुस, रोमानिया र भारतको नेपालीमा नयाँ सङ्क्रमण देखिएको हो। चीनबाट सुरु भएको कोरोना भाइरस विरुद्ध लड्न एनआरएनले अध्यक्ष कुमार पन्तका संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरेको थियो। संस्थाले स्वास्थ्य, आर्थिक, विद्यार्थी, श्रमिक, महिला लगायतका उपसमिति गठन गरी विश्वव्यापी रूपमा आफ्नो सञ्जाललाई कोरोना पीडितका लागि राहत वितरण गर्न परिचालन गरेको सङ्घका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिए। डाक्टर शर्माका अनुसार कोरोना पीडितका लागि राहत वितरण गर्ने 49 देशमा 2000 भन्दा बढी स्वयंसेवक खटाइएको छ। संस्थाले शनिबार साँझसम्म 40,000 भन्दा बढी गैर आवासीय नेपालीलाई राहत वितरण गरेको छ भने संस्थाबाट 62,000 भन्दा बढीले परामर्श सेवा प्राप्त गरेका छन्। संस्थाले स्थापना गरेको कोरोना पीडित राहत कोषमा विभिन्न राष्ट्रिय समितिहरूबाट 8 करोड सङ्कलन गरिएको संस्थाका कोषाध्यक्ष महेश श्रेष्ठले जानकारी दिए। संस्थाले यसअघि 10 देशका नेपालीलाई राहत स्वरूप आर्थिक सहयोग समेत गरेको थियो। मनिषा कोइरालालाई नेपाली कलाकारले साथ दिएका छन्। नेपालले लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरेकोमा सन्दर्भमा गर्दै ट्विट गरेपछि भारतीय सञ्चार माध्यमले मनिषा कोइरालाको आलोचना गरेपछि नेपाली कलाकारले उनलाई साथ दिएका हुन्। कलाकारहरू रामकृष्ण ढकाल, सत्यराज आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, मनोज गजुरेल, करिश्मा मानन्धर लगायतले मनिषालाई साथ दिएका हुन्। मनिषाजी मेरो मनकै कुरा बोल्नुभयो, सलाम छ तपाईँलाई। भौतिक शरीर जसको जहाँ भए पनि मन भने नेपालमै हुन्छ भन्ने कुरा मनिषाजीबाट प्रमाणित भएको छ। गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सत्यमै जयते, हामी तपाईँको साथमा छौँ, सानो होस् ठुलो होस्, देश आखिर देश नै हुन्छ। जय नेपाल, जय वीर गोर्खाली। हास्य कलाकार मनोज गजुरेलले पनि मनिषाको पक्षमा बोलेका छन्। उनले भारतीय सञ्चार माध्यमको प्रवृत्तिको पनि आलोचना गरेका छन्। मनिषा कोइराला मात्र होइन, इन्डियन मिडियाले अब हामी सबैलाई लखेट्नेछन् जो उनीहरूको स्वार्थ विरुद्ध सत्य उकल्छन्। उनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, त्यसैले राष्ट्रिय एजेन्डामा सबै नेपाली एक हुनु जरुरी छ। यो पक्ष विपक्षको टम एन्ड जेरी खेल्ने बेला होइन। सिमानामा सम्बन्धमा सरकारको धारणा नै नेपाली जनताको धारणा हुनुपर्छ। गायक सत्यराज आचार्यले मनिषाको साहसको कदर गरेका छन्। उनले भारतमा काम गरेको भन्दैमा नाजायज कामको पनि समर्थन गर्न आवश्यक नरहेको बताएका छन्। भारतमा मनिषाले आफ्नो मेहनत र प्रतिभाले स्ट्यान्डर्डमा कमाएको भन्दै उनी आफ्नो फेसबुकमा लेख्छन्, मनिषाजी जस्ता हजारौँ अनि लाखौँले प्रत्येक दिन त्यो माया नगरीमा आफ्नो भाग्य उज्यालो बनाउन आफूलाई आजमाउँछन् र अधिकांश र त अन्धकारमै विलिन हुन्छन्। तर मनिषा अन्धकारमै हराउने कालो रङको साटो अन्धकार हटाउने सेतो प्रकाश बनिन्। त्यो पनि उनले आफ्नो कठोर मेहनत, सङ्घर्ष र भाग्यको कारणले प्राप्त गरेकी हुन्। यदि त्यो स्थान हासिल नगरेकी भए भारतले के फोकटमा उनलाई खुवाएर राख्थ्यो र एक गाँस खाना त के, एक थोपा पानीसम्म पनि पिउन दिँदैन। धन्य छ मनिषा तिमीलाई, वास्तवमा वीर गोर्खालीकी छोरी भन्न त तिमीलाई सुहाउँछ। देशको सीमाको लागि यसरी निडर भएर आफ्नो कार्यक्षेत्र विरुद्ध नै खुलेआम उत्रियो, जसलाई तिमीले मौनताका साथ समर्थन गरेको भए पनि हुन्थ्यो अनि अहिले जस्तो यसरी आलोचित हुनु पर्दैन थियो, तर तिम्रो स्वाभिमानले त्यस्तो गर्न दिएन। सत्यराज अगाडि लेख्छन्, त्यसैले त तिमी धक फुकाएर बोल्यौ र यो तिम्रो अदम्य साहसलाई कोटी कोटी प्रणाम गर्दछु। नायिका करिश्मा मानन्धरले पनि मनिषा कोइरालाको समर्थनमा लेखिएको स्ट्याटस र समाचारहरू सेयर गरेकी छिन्। हास्य कलाकार दीपकराज गिरीले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत मनिषालाई समर्थन गरेका छन्। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले पनि मनिषालाई साथ दिएकी छिन्। उनले मनिषाको कदमलाई समर्थन गर्दै लेखेको समाचार फेसबुकमा पोस्ट गर्दै लेखेकी छिन्, आखिर हाम्रो मन त नेपाली हो, सलाम मनिषा दिज्यू। नेपालले भारतले मिचेको भूमिलाई समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गरेपछि बलिउड अभिनेत्री मनिषाले ट्विटरमा लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ, उनले सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेकी थिइन्। यति बेला मिडियामा छाएकी छिन्। एक समय भारतीय चलचित्र उद्योग बलिउडमा राज गरेकी नायिका मनिषाले नेपाल सरकारले लिपुलेक, कालापानी, लिम्पुवाधुरा समेट्ने नक्सा जारी गर्नेबारे मन्त्री परिषदले गरेको निर्णयबारे परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले खुसी व्यक्त गरेर गरेको ट्विटलाई रिट्विट गर्दै गरेको टिप्पणीका कारण उनी भारतीय मिडियामा तारो बनेकी हुन्। मनिषाले लिपुलेक, लिम्पुवाधुरा र कालीपानी समावेश गरेर नक्सा प्रकाशन गर्ने सरकारको निर्णयको स्वागत गर्दै सानो देशको स्वाभिमान राखेको प्रतिक्रिया दिएकी थिइन्।
उनले यो विषयमा नेपाल, भारत र चीनबीच शान्तिपूर्ण र सम्मानपूर्वक संवाद गर्नुपर्ने पनि स्पष्ट पारेकी थिइन्। मनिषाको ट्विट भारतीय मिडियाका लागि असह्य भयो। उनीहरूले उनलाई भारतले खाएर चीनको गाएको भने पनि आरोप लगाए। मनिषामाथि भारतीय मिडियाले तुच्छ टिप्पणी गरेपछि काठमाडौँ र पुरा विश्वभरि छरिएर रहेका नेपालीहरू मनिषाको पक्षमा उभिएर भारतीय मिडियालाई जवाफ फर्काएका थिए। ट्विटमा समेत मनिषाको पक्षमा नेपालीहरू खरो उत्रिएका छन्। मनिषा भने यतिबेला बुबा र आमासँगै भारतको मुम्बईमा छिन्। मनिषाका बुबा प्रकाश कोइराला र आमा सुषमा कोइराला गत वैशाख 18 गते नै नेपाल आउने कार्यक्रम थियो, तर लकडाउन सुरु भएको कारण उनीहरू मुम्बईमा अड्किए। मनिषाका बुबा प्रकाश कोइरालाले दिएको जानकारी अनुसार उनीहरू जतिसक्दो चाँडै नेपाल आउने कार्यक्रम छ। उनीहरूको साथमा छोरी मनिषा पनि काठमाडौँ आउनेछिन्। पूर्व युवराज पारस शाह चढेको गाडी झन्डै दुर्घटनामा परेको छ। पोखराको सडकमा शनिबार बिहान पख उनी चढेको गाडीले गोरुलाई ठक्कर दिएको थियो। गोरुलाई ठक्कर दिएको गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। उनी चढेको गाडीले ठक्कर दिँदा सडकमा रहेको गोरु मरेको छ। शनिबार बिहान पख 2:30 बजे पृथ्वी चोकमा पारस शाहको बा 14 च 31 2131 नम्बरको गाडीले गोरुलाई ठक्कर दिएको हो। गोरुलाई ठक्कर दिएपछि गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। घटना हुँदा उक्त गाडीभित्र पारस शाहसहित 3 जना व्यक्ति सवार थिए, तर गाडी भने पारस शाहले भने नचलाएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय बैदाममा डिएसपी यादव ढकालले उक्त गाडी अशोक गुरुङले चलाएको जानकारी दिएका छन्। उनका अनुसार चालक गुरुङ अहिले प्रहरी नियन्त्रणमा नै थिए, तर ढकालले चालकसहित अन्य 2 जना प्यासेन्जर सवार गरेको बताए। दुर्घटनामा चालकसँग सरोकार हुन्छ नि, हामीले अन्य यात्रुको जानकारी लिएनौँ उनले भने। उनले नाम नलिए तापनि प्रहरी स्रोतले भने पारस शाहसहित अन्य 2 जना रहेको पुष्टि गरेको छ। लकडाउन त्यसमाथि पनि मध्यरातमा दुर्घटना भएको उक्त गाडी कहाँ जाँदै थियो त भन्ने प्रश्न ढकालले भने उपचार गर्न हिँड्नु भएको उहाँहरू हस्पिटल जाँदै गर्दा दुर्घटना भएको रहेछ। बिरामी को भन्ने प्रश्न उनले भने तपाईँले बुझिसक्नुभयो। पारस शाह बिरामी भएर अस्पताल जाँदै गर्दा दुर्घटना भएको भन्ने प्रहरीको जानकारी छ। दुर्घटनापछि प्रहरीले चालकको स्वास्थ्य परीक्षण पनि गर्यो, तर मादक पदार्थ लागु पदार्थ सेवन गरेको नपाइएको ढकालले जानकारी दिएका छन्। अन्तिममा उनले भने तपाईँले बुझ्नुभयो उहाँ प्यासेन्जर हो, तर गाडी उहाँको भए पनि उहाँले चलाएको होइन, उपचारको लागि जाँदै गर्दा दुर्घटना भएको हो, सामान्य हो। प्रहरीले यसलाई नितान्त दुर्घटना मात्रै रहेको बताएको छ। थप अनुसन्धान चलिरहेको उनले जानकारी दिएका छन्। यस विषयमा सुरुमा जिल्ला प्रहरी कार्यालयका प्रवक्तासँग बुझ्न खोज्दा डिएसपी दीपक केसीले सुरुमा घटनाबारे अनभिज्ञता प्रकट गरेका थिए। पारस शाह केही महिना यता पोखराको लेकसाइड स्थित एक होटलमा बस्दै आएका छन्। अभिनेत्री ऋचा शर्माले मनिषा कोइरालामाथि खनिएका भारतीय मिडियालाई कसैको कृपा र परोपकारले बलिउडमा छाउन सफल नभएको भन्दै कडा आलोचना गरेकी छिन्। उनले मनिषा आफ्नो पौरख र प्रतिभाको नाम कमाएको भन्दै आज प्रयत्न बलिउडमा दरिलो उपस्थिति जनाएर बसेको बताएकी छिन्। ऋचा शर्माले आक्रोश पोख्दै फेसबुकमा लेखेकी छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसकहरू कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज प्रयत्न बलिउडमा दरिलो उपस्थित जनाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। नायिका शर्माले अगाडि लेखेकी छिन्, प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जालाई खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिल्यै विदेशी दलाल भनेर दुकार्दैन। म चाहे 20औं वर्ष पुरानो संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम नै हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो दुई पैसे नौटङ्की भन्दा बढी आशा गरेको छैन। उनीहरू समाचार होइन खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन समाजलाई भड्काउने नारा बेच्छन्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्।
बौद्धिक नायिकाका रूपमा चिनिएकी केकी अधिकारीले नेपालको मन ठूला ठूला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठूलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निरन्तर निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यकता छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका केकी अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन, बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन, विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला ठुला देशभन्दा पनि विशाल छ। नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगात्सेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाह मध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगात्सेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगात्सेबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्र मध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्षअघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगात्से आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसयता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेप्यास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीन स्वयं पुरै मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेसनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सरकारले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकास गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ।
चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।
विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस संक्रमणका कारण विश्वभर अहिलेसम्म 117 जना नेपालीले ज्यान गुमाएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनले का अनुसार यो साता थप 21 जना नेपालीले कोरोना संक्रमणका कारण ज्यान गुमाएका हुन्। एनआरएनका अनुसार यो साता संयुक्त अरब इमिरेट्समा 9, साउदी अरबमा 5, बेलायत र नेपालमा 2-2 तथा संयुक्त राज्य अमेरिका, कतार, कुवेतमा 1-1 जना नेपालीको मृत्यु भएको हो। एनआरएन स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 65 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार युएईमा 18 नेपालीको निधन भएको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको सङ्ख्या 16 पुगेको छ। यसैगरी साउदी अरबमा 7, नेपालमा 3 तथा कतार, आयरल्यान्डमा Japan, Turkey, Netherlands, Bahrain, Sweden, Qatar र कुवेतमा 1-1 जनाको मृत्यु भएको छ। एनआरएन कोभिड-19 उच्चस्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिए। मृत्यु हुनेमा 95 पुरुष र 19 महिला रहेको स्वास्थ्य समितिले जनाएको छ। त्यस्तै 50 देखि 90 वर्ष उमेर समूहमा सबैभन्दा धेरै 53% निधन भएको छ। स्वास्थ्य समितिको तथ्याङ्क अनुसार ज्यान गुमाउने 23% 40 देखि 50 वर्ष उमेर समूहका रहेका छन्। 40 वर्षभन्दा कम उमेर समूहमा निधन हुने नेपाली 16% छन्। बाँकी 8%को उमेर समूह खुलेको छैन। संयोजक डाक्टर सापकोटाका अनुसार नेपालसहित विश्वभर 12,821 गैर आवासीय नेपाली कोरोनाबाट सङ्क्रमित रहेका छन्। तीमध्ये मध्यपूर्वमा 72, अमेरिकामा 13, युरोपमा 10 र एसियामा 5%मा सङ्क्रमण देखिएको छ। अस्ट्रेलियामा 1% भन्दा कम सङ्क्रमण देखिएको छ भने अफ्रिकी मुलुकमा रहेका नेपालीमा कोरोना सङ्क्रमण नदेखिएको संस्थाले जनाएको छ। सङ्क्रमित मध्ये 4000 भन्दा बढी नेपाली कोरोना भाइरसबाट मुक्त भएको सापकोटाले जानकारी दिएका छन्। अत्याधिक कोरोना प्रभावित देशमध्ये बेलायत र अमेरिकामा गत साताको तुलनामा यो साता सङ्क्रमणको दर निकै कम हुँदै गएको र मध्यपूर्वका देशमा बढ्दै गएको समितिको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य समितिका अनुसार कतारमा 6911, अमेरिकामा 1600, बेलायतमा 1230, साउदी अरबमा 1364, नेपालमा 585, युएईमा 500, बहराइनमा 311, कुवेतमा 84, मलेसियामा 55, पोर्चुगलमा 42, आयरल्यान्डमा 22, स्पेनमा 13, क्यानाडामा 18, अस्ट्रेलियामा 12, माल्दिभ्समा 16, जापानमा 10, बेल्जियममा 6, स्विजरल्यान्डमा 5, जर्मनी र फिनल्यान्डमा 4-4, साइप्रस र न्युजिल्यान्डमा 3-3, माल्टा, हङकङ, पोल्यान्ड र रुसमा 2-2 तथा म्यानमार, रोमानिया र फ्रान्समा 1 नेपाली कोरोना सङ्क्रमण भएको छ। यो साता रुस, रोमानिया र भारतको नेपालीमा नयाँ सङ्क्रमण देखिएको हो। चीनबाट सुरु भएको कोरोना भाइरस विरुद्ध लड्न एनआरएनले अध्यक्ष कुमार पन्तका संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरेको थियो। संस्थाले स्वास्थ्य, आर्थिक, विद्यार्थी, श्रमिक, महिला लगायतका उपसमिति गठन गरी विश्वव्यापी रूपमा आफ्नो सञ्जाललाई कोरोना पीडितका लागि राहत वितरण गर्न परिचालन गरेको सङ्घका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिए। डाक्टर शर्माका अनुसार कोरोना पीडितका लागि राहत वितरण गर्ने 49 देशमा 2000 भन्दा बढी स्वयंसेवक खटाइएको छ। संस्थाले शनिबार साँझसम्म 40,000 भन्दा बढी गैर आवासीय नेपालीलाई राहत वितरण गरेको छ भने संस्थाबाट 62,000 भन्दा बढीले परामर्श सेवा प्राप्त गरेका छन्। संस्थाले स्थापना गरेको कोरोना पीडित राहत कोषमा विभिन्न राष्ट्रिय समितिहरूबाट 8 करोड सङ्कलन गरिएको संस्थाका कोषाध्यक्ष महेश श्रेष्ठले जानकारी दिए। संस्थाले यसअघि 10 देशका नेपालीलाई राहत स्वरूप आर्थिक सहयोग समेत गरेको थियो। मनिषा कोइरालालाई नेपाली कलाकारले साथ दिएका छन्। नेपालले लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरेकोमा सन्दर्भमा गर्दै ट्विट गरेपछि भारतीय सञ्चार माध्यमले मनिषा कोइरालाको आलोचना गरेपछि नेपाली कलाकारले उनलाई साथ दिएका हुन्। कलाकारहरू रामकृष्ण ढकाल, सत्यराज आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, मनोज गजुरेल, करिश्मा मानन्दर लगायतले मनिषालाई साथ दिएका हुन्। मनिषाजी, मेरो मनकै कुरा बोल्नुभयो, सलाम छ तपाईँलाई। भौतिक शरीर जसको जहाँ भए पनि मन भने नेपालमै हुन्छ भन्ने कुरा मनिषाजीबाट प्रमाणित भएको छ।
गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सत्यमै जयते, हामी तपाईँको साथमा छौँ, सानो होस् ठुलो होस्, देश आखिर देश नै हुन्छ। जय नेपाल, जय वीर गोर्खाली। हास्य कलाकार मनोज गजुरेलले पनि मनिषाको पक्षमा बोलेका छन्। उनले भारतीय सञ्चार माध्यमको प्रवृत्तिको पनि आलोचना गरेका छन्। मनिषा कोइराला मात्र होइन, इन्डियन मिडियाले अब हामी सबैलाई लखेट्नेछन् जो उनीहरूको स्वार्थ विरुद्ध सत्य उकल्छन्। उनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, त्यसैले राष्ट्रिय एजेन्डामा सबै नेपाली एक हुनु जरुरी छ। यो पक्ष विपक्षको टम एन्ड जेरी खेल्ने बेला होइन। सिमानामा सम्बन्धमा सरकारको धारणा नै नेपाली जनताको धारणा हुनुपर्छ। गायक सत्यराज आचार्यले मनिषाको साहसको कदर गरेका छन्। उनले भारतमा काम गरेको भन्दैमा नाजायज कामको पनि समर्थन गर्न आवश्यक नरहेको बताएका छन्। भारतमा मनिषाले आफ्नो मेहनत र प्रतिभाले स्ट्यान्डर्डमा कमाएको भन्दै उनी आफ्नो फेसबुकमा लेख्छन्, मनिषाजी जस्ता हजारौं अनि लाखौंले प्रत्येक दिन त्यो माया नगरीमा आफ्नो भाग्य उज्यालो बनाउन आफूलाई आजमाउँछन् र अधिकांश र त अन्धकारमै विलिन हुन्छन्। तर मनिषा अन्धकारमै हराउने कालो रङको साटो अन्धकार हटाउने सेतो प्रकाश बनिन्। त्यो पनि उनले आफ्नो कठोर मेहनत, सङ्घर्ष र भाग्यको कारणले प्राप्त गरेकी हुन्। यदि त्यो स्थान हासिल नगरेकी भए भारतले के फोकटमा उनलाई खुवाएर राख्थ्यो र एक गाँस खाना त के एक थोपा पानीसम्म पनि पिउन दिँदैन। धन्य छ मनिषा तिमीलाई, वास्तवमा वीर गोर्खालीकी छोरी भन्न त तिमीलाई सुहाउँछ। देशको सीमाको लागि यसरी निडर भएर आफ्नो कार्यक्षेत्र विरुद्ध नै खुलेआम उत्रियो, जसलाई तिमीले मौनताका साथ समर्थन गरेको भए पनि हुन्थ्यो अनि अहिले जस्तो यसरी आलोचित हुनु पर्दैन थियो, तर तिम्रो स्वाभिमानले त्यस्तो गर्न दिएन। सत्यराज अगाडि लेख्छन्, त्यसैले त तिमी धक फुकाएर बोल्यौ र यो तिम्रो अदम्य साहसलाई कोटी कोटी प्रणाम गर्दछु। नायिका करिश्मा मानन्धरले पनि मनिषा कोइरालाको समर्थनमा लेखिएको स्ट्याटस र समाचारहरू सेयर गरेकी छिन्। हास्य कलाकार दीपकराज गिरीले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत मनिषालाई समर्थन गरेका छन्। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले पनि मनिषालाई साथ दिएकी छिन्। उनले मनिषाको कदमलाई समर्थन गर्दै लेखेको समाचार फेसबुकमा पोस्ट गर्दै लेखेकी छिन्, आखिर हाम्रो मन त नेपाली हो, सलाम मनिषा दिज्यू। नेपालले भारतले मिचेको भूमिलाई समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गरेपछि बलिउड अभिनेत्री मनिषाले ट्विटरमा लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ, उनले सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेकी थिइन्। यति बेला मिडियामा छाएकी छिन्। एक समय भारतीय चलचित्र उद्योग बलिउडमा राज गरेकी नायिका मनिषाले नेपाल सरकारले लिपुलेक, कालापानी, लिम्पुवाधुरा समेट्ने नक्सा जारी गर्नेबारे मन्त्री परिषदले गरेको निर्णयबारे परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावालीले खुसी व्यक्त गरेर गरेको ट्विटलाई रिट्विट गर्दै गरेको टिप्पणीका कारण उनी भारतीय मिडियामा तारो बनेकी हुन्। मनिषाले लिपुलेक, लिम्पुवाधुरा र कालीपानी समावेश गरेर नक्सा प्रकाशन गर्ने सरकारको निर्णयको स्वागत गर्दै सानो देशको स्वाभिमान राखेको प्रतिक्रिया दिएकी थिइन्। उनले यो विषयमा नेपाल, भारत र चीनबीच शान्तिपूर्ण र सम्मानपूर्वक संवाद गर्नुपर्ने पनि स्पष्ट पारेकी थिइन्। मनिषाको ट्विट भारतीय मिडियाका लागि असह्य भयो। उनीहरूले उनलाई भारतले खाएर चीनको गाएको भन्ने पनि आरोप लगाए। मनिषामाथि भारतीय मिडियाले तुच्छ टिप्पणी गरेपछि काठमाडौँ र पुरा विश्वभरि छरिएर रहेका नेपालीहरू मनिषाको पक्षमा उभिएर भारतीय मिडियालाई जवाफ फर्काएका थिए। ट्विटमा समेत मनिषाको पक्षमा नेपालीहरू खरो उत्रिएका छन्। मनिषा भने यति बेला बुबा र आमासँगै भारतको मुम्बईमा छिन्। मनिषाका बुबा प्रकाश कोइराला र आमा सुषमा कोइराला गत वैशाख 18 गते नै नेपाल आउने कार्यक्रम थियो, तर लकडाउन सुरु भएको कारण उनीहरू मुम्बईमा अड्किए। मनिषाका बुबा प्रकाश कोइरालाले दिएको जानकारी अनुसार उनीहरू जतिसक्दो चाँडै नेपाल आउने कार्यक्रम छ। उनीहरूको साथमा छोरी मनिषा पनि काठमाडौँ आउनेछिन्। पूर्व युवराज पारस शाह चढेको गाडी झन्डै दुर्घटनामा परेको छ। पोखराको सडकमा शनिबार बिहान पख उनी चढेको गाडीले गोरुलाई ठक्कर दिएको थियो। गोरुलाई ठक्कर दिएको गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। उनी चढेको गाडीले ठक्कर दिँदा सडकमा रहेको गोरु मरेको छ। शनिबार बिहान पख 2:30 बजे पृथ्वी चोकमा पारस शाहको बा 14 च 2131 नम्बरको गाडीले गोरुलाई ठक्कर दिएको हो। गोरुलाई ठक्कर दिएपछि गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। घटना हुँदा उक्त गाडीभित्र पारस शाहसहित 3 जना व्यक्ति सवार थिए, तर गाडी भने पारस शाहले भने नचलाएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय बैदाममा डिएसपी यादव ढकालले उक्त गाडी अशोक गुरुङले चलाएको जानकारी दिएका छन्। उनका अनुसार चालक गुरुङ अहिले प्रहरी नियन्त्रणमा नै थिए, तर ढकालले चालकसहित अन्य 2 जना प्यासेन्जर सवार गरेको बताए। दुर्घटनामा चालकसँग सरोकार हुन्छ नि, हामीले अन्य यात्रुको जानकारी लिएनौँ उनले भने। उनले नाम नलिए तापनि प्रहरी स्रोतले भने पारस शाहसहित अन्य 2 जना रहेको पुष्टि गरेको छ। लकडाउन त्यसमाथि पनि मध्यरातमा दुर्घटना भएको उक्त गाडी कहाँ जाँदै थियो त भन्ने प्रश्न ढकालले भने उपचार गर्न हिँड्नु भएको उहाँहरू हस्पिटल जाँदै गर्दा दुर्घटना भएको रहेछ। बिरामी को भन्ने प्रश्न उनले भने तपाईँले बुझिसक्नुभयो। पारस शाह बिरामी भएर अस्पताल जाँदै गर्दा दुर्घटना भएको भन्ने प्रहरीको जानकारी छ। दुर्घटनापछि प्रहरीले चालकको स्वास्थ्य परीक्षण पनि गर्यो, तर मादक पदार्थ लागु पदार्थ सेवन गरेको नपाइएको ढकालले जानकारी दिएका छन्। अन्तिममा उनले भने तपाईँले बुझ्नुभयो उहाँ प्यासेन्जर हो, तर गाडी उहाँको भए पनि उहाँले चलाएको होइन, उपचारको लागि जाँदै गर्दा दुर्घटना भएको हो, सामान्य हो। प्रहरीले यसलाई नितान्त दुर्घटना मात्रै रहेको बताएको छ। थप अनुसन्धान चलिरहेको उनले जानकारी दिएका छन्। यस विषयमा सुरुमा जिल्ला प्रहरी कार्यालयका प्रवक्तासँग बुझ्न खोज्दा डिएसपी दीपक केसीले सुरुमा घटनाबारे अनभिज्ञता प्रकट गरेका थिए। पारस शाह केही महिना यता पोखराको लेकसाइड स्थित एक होटलमा बस्दै आएका छन्। अभिनेत्री ऋचा शर्माले मनिषा कोइरालामाथि खनिएका भारतीय मिडियालाई कसैको कृपा र परोपकारले बलिउडमा छाउन सफल नभएको भन्दै कडा आलोचना गरेकी छिन्। उनले मनिषा आफ्नो पौरख र प्रतिभाको नाम कमाएको भन्दै आज प्रयत्न बलिउडमा दरिलो उपस्थिति जनाएर बसेको बताएकी छिन्। ऋचा शर्माले आक्रोश पोख्दै फेसबुकमा लेखेकी छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसकहरू कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज प्रयत्न बलिउडमा दरिलो उपस्थित जनाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। नायिका शर्माले अगाडि लेखेकी छिन्, प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जालाई खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिल्यै विदेशी दलाल भनेर दुकार्दैन। म चाहे 20औं वर्ष पुरानो संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम नै हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो दुई पैसे नौटङ्की भन्दा बढी आशा गरेको छैन। उनीहरू समाचार होइन खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन समाजलाई भड्काउने नारा बेच्छन्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्।
बौद्धिक नायिकाका रूपमा चिनिएकी केकी अधिकारीले नेपालको मन ठूला ठूला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठूलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निरन्तर निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यकता छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका केकी अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ।
हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर बिदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला ठुला देशभन्दा पनि विशाल छ। नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगात्सेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाह मध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगात्सेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगात्सेबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्र मध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्षअघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगात्से आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसयता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेप्यास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीन स्वयं पुरै मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेसनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सरकारले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकास गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bollywood अभिनेत्री मनिषा कोइरालालाई नेपाली कलाकारले साथ दिएका छन्। नेपालले लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरेकोमा सन्दर्भमा गर्दै ट्विट गरेपछि भारतीय सञ्चार माध्यमले मनिषा कोइरालाको आलोचना गरेपछि नेपाली कलाकारले उनलाई साथ दिएका हुन्। कलाकारहरू रामकृष्ण ढकाल, सत्यराज आचार्य, दीपक राज गिरी, दिपाश्री निरौला, मनोज गजुरेल, करिश्मा मानन्दर लगायतले मनिषालाई साथ दिएका हुन्। मनिषाजी, मेरो मनकै कुरा बोल्नुभयो, सलाम छ तपाईँलाई। भौतिक शरीर जसको जहाँ भए पनि मन भने नेपालमै हुन्छ भन्ने कुरा मनिषाजीबाट प्रमाणित भएको छ। गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सत्यमै जयते, हामी तपाईँको साथमा छौँ, सानो होस् ठुलो होस्, देश आखिर देश नै हुन्छ। जय नेपाल, जय वीर गोर्खाली। हास्य कलाकार मनोज गजुरेलले पनि मनिषाको पक्षमा बोलेका छन्। उनले भारतीय सञ्चार माध्यमको प्रवृत्तिको पनि आलोचना गरेका छन्। मनिषा कोइराला मात्र होइन, इन्डियन मिडियाले अब हामी सबैलाई लखेट्नेछन् जो उनीहरूको स्वार्थ विरुद्ध सत्य उकल्छन्। उनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, त्यसैले राष्ट्रिय एजेन्डामा सबै नेपाली एक हुनु जरुरी छ। यो पक्ष विपक्षको टम एन्ड जेरी खेल्ने बेला होइन। सिमानामा सम्बन्धमा सरकारको धारणा नै नेपाली जनताको धारणा हुनुपर्छ। गायक सत्यराज आचार्यले मनिषाको साहसको कदर गरेका छन्। उनले भारतमा काम गरेको भन्दैमा नाजायज कामको पनि समर्थन गर्न आवश्यक नरहेको बताएका छन्। भारतमा मनिषाले आफ्नो मेहनत र प्रतिभाले स्ट्यान्डर्डमा कमाएको भन्दै उनी आफ्नो फेसबुकमा लेख्छन्, मनिषाजी जस्ता हजारौँ अनि लाखौँले प्रत्येक दिन त्यो माया नगरीमा आफ्नो भाग्य उज्यालो बनाउन आफूलाई आजमाउँछन् र अधिकांश र त अन्धकारमै विलिन हुन्छन्। तर मनिषा अन्धकारमै हराउने कालो रङको साटो अन्धकार हटाउने सेतो प्रकाश बनिन्। त्यो पनि उनले आफ्नो कठोर मेहनत, सङ्घर्ष र भाग्यको कारणले प्राप्त गरेकी हुन्। यदि त्यो स्थान हासिल नगरेकी भए भारतले के फोकटमा उनलाई खुवाएर राख्थ्यो र एक गाँस खाना त के एक थोपा पानीसम्म पनि पिउन दिँदैन। धन्य छ मनिषा तिमीलाई, वास्तवमा वीर गोर्खालीकी छोरी भन्न त तिमीलाई सुहाउँछ। देशको सीमाको लागि यसरी निडर भएर आफ्नो कार्यक्षेत्र विरुद्ध नै खुलेआम उत्रियो, जसलाई तिमीले मौनताका साथ समर्थन गरेको भए पनि हुन्थ्यो अनि अहिले जस्तो यसरी आलोचित हुनु पर्दैन थियो, तर तिम्रो स्वाभिमानले त्यस्तो गर्न दिएन। सत्यराज अगाडि लेख्छन्, त्यसैले त तिमी धक फुकाएर बोल्यौ र यो तिम्रो अदम्य साहसलाई कोटी कोटी प्रणाम गर्दछु। नायिका करिश्मा मानन्दरले पनि मनिषा कोइरालाको समर्थनमा लेखिएको स्ट्याटस र समाचारहरू सेयर गरेकी छिन्। हास्य कलाकार दीपकराज गिरीले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत मनिषालाई समर्थन गरेका छन्। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले पनि मनिषालाई साथ दिएकी छिन्। उनले मनिषाको कदमलाई समर्थन गर्दै लेखेको समाचार फेसबुकमा पोस्ट गर्दै लेखेकी छिन्, आखिर हाम्रो मन त नेपाली हो, सलाम मनिषा दिज्यू। नेपालले भारतले मिचेको भूमिलाई समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गरेपछि बलिउड अभिनेत्री मनिषाले ट्विटरमा लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ, उनले सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेकी थिइन्। यति बेला मिडियामा छाएकी छिन्। एक समय भारतीय चलचित्र उद्योग बलिउडमा राज गरेकी नायिका मनिषाले नेपाल सरकारले लिपुलेक, कालापानी, लिम्पुवाधुरा समेट्ने नक्सा जारी गर्नेबारे मन्त्री परिषदले गरेको निर्णयबारे परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावालीले खुसी व्यक्त गरेर गरेको ट्विटलाई रिट्विट गर्दै गरेको टिप्पणीका कारण उनी भारतीय मिडियामा तारो बनेकी हुन्। मनिषाले लिपुलेक, लिम्पुवाधुरा र कालीपानी समावेश गरेर नक्सा प्रकाशन गर्ने सरकारको निर्णयको स्वागत गर्दै सानो देशको स्वाभिमान राखेको प्रतिक्रिया दिएकी थिइन्। उनले यो विषयमा नेपाल, भारत र चीनबीच शान्तिपूर्ण र सम्मानपूर्वक संवाद गर्नुपर्ने पनि स्पष्ट पारेकी थिइन्। मनिषाको ट्विट भारतीय मिडियाका लागि असह्य भयो। उनीहरूले उनलाई भारतले खाएर चीनको गाएको भने पनि आरोप लगाए। मनिषामाथि भारतीय मिडियाले तुच्छ टिप्पणी गरेपछि काठमाडौँ र पुरा विश्वभरि छरिएर रहेका नेपालीहरू मनिषाको पक्षमा उभिएर भारतीय मिडियालाई जवाफ फर्काएका थिए। ट्विटमा समेत मनिषाको पक्षमा नेपालीहरू खरो उत्रिएका छन्। मनिषा भने यति बेला बुबा र आमासँगै भारतको मुम्बईमा छिन्। मनिषाका बुबा प्रकाश कोइराला र आमा सुषमा कोइराला गत वैशाख 18 गते नै नेपाल आउने कार्यक्रम थियो, तर लकडाउन सुरु भएको कारण उनीहरू मुम्बईमा अड्किए। मनिषाका बुबा प्रकाश कोइरालाले दिएको जानकारी अनुसार उनीहरू जतिसक्दो चाँडै नेपाल आउने कार्यक्रम छ। उनीहरूको साथमा छोरी मनिषा पनि काठमाडौँ आउनेछिन्।
पूर्व युवराज पारस शाह चढेको गाडी झन्डै दुर्घटनामा परेको छ। पोखराको सडकमा शनिबार बिहान पख उनी चढेको गाडीले गोरुलाई ठक्कर दिएको थियो। गोरुलाई ठक्कर दिएको गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। उनी चढेको गाडीले ठक्कर दिँदा सडकमा रहेको गोरु मरेको छ। शनिबार बिहान पख 2:30 बजे पृथ्वी चोकमा पारस शाहको बा 14 च 31 2131 नम्बरको गाडीले गोरुलाई ठक्कर दिएको हो। गोरुलाई ठक्कर दिएपछि गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। घटना हुँदा उक्त गाडीभित्र पारस शाहसहित 3 जना व्यक्ति सवार थिए, तर गाडी भने पारस शाहले भने नचलाएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय बैदाममा डिएसपी यादव ढकालले उक्त गाडी अशोक गुरुङले चलाएको जानकारी दिएका छन्। उनका अनुसार चालक गुरुङ अहिले प्रहरी नियन्त्रणमा नै थिए, तर ढकालले चालकसहित अन्य 2 जना प्यासेन्जर सवार गरेको बताए। दुर्घटनामा चालकसँग सरोकार हुन्छ नि, हामीले अन्य यात्रुको जानकारी लिएनौँ उनले भने। उनले नाम नलिए तापनि प्रहरी स्रोतले भने पारस शाहसहित अन्य 2 जना रहेको पुष्टि गरेको छ। लकडाउन त्यसमाथि पनि मध्यरातमा दुर्घटना भएको उक्त गाडी कहाँ जाँदै थियो त भन्ने प्रश्न ढकालले भने उपचार गर्न हिँड्नु भएको उहाँहरू हस्पिटल जाँदै गर्दा दुर्घटना भएको रहेछ। बिरामी को भन्ने प्रश्न उनले भने तपाईँले बुझिसक्नुभयो। पारस शाह बिरामी भएर अस्पताल जाँदै गर्दा दुर्घटना भएको भन्ने प्रहरीको जानकारी छ। दुर्घटनापछि प्रहरीले चालकको स्वास्थ्य परीक्षण पनि गर्यो, तर मादक पदार्थ लागु पदार्थ सेवन गरेको नपाइएको ढकालले जानकारी दिएका छन्। अन्तिममा उनले भने तपाईँले बुझ्नुभयो उहाँ प्यासेन्जर हो, तर गाडी उहाँको भए पनि उहाँले चलाएको होइन, उपचारको लागि जाँदै गर्दा दुर्घटना भएको हो, सामान्य हो। प्रहरीले यसलाई नितान्त दुर्घटना मात्रै रहेको बताएको छ। थप अनुसन्धान चलिरहेको उनले जानकारी दिएका छन्। यस विषयमा सुरुमा जिल्ला प्रहरी कार्यालयका प्रवक्तासँग बुझ्न खोज्दा डिएसपी दीपक केसीले सुरुमा घटनाबारे अनभिज्ञता प्रकट गरेका थिए। पारस शाह केही महिना यता पोखराको लेकसाइड स्थित एक होटलमा बस्दै आएका छन्। अभिनेत्री ऋचा शर्माले मनिषा कोइरालामाथि खनिएका भारतीय मिडियालाई कसैको कृपा र परोपकारले बलिउडमा छाउन सफल नभएको भन्दै कडा आलोचना गरेकी छिन्। उनले मनिषा आफ्नो पौरख र प्रतिभाको नाम कमाएको भन्दै आज प्रयत्न बलिउडमा दरिलो उपस्थिति जनाएर बसेको बताएकी छिन्। ऋचा शर्माले आक्रोश पोख्दै फेसबुकमा लेखेकी छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसकहरू कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज प्रयत्न बलिउडमा दरिलो उपस्थित जनाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। नायिका शर्माले अगाडि लेखेकी छिन्, प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जालाई खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिल्यै विदेशी दलाल भनेर दुकार्दैन। म चाहे 20औं वर्ष पुरानो संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम नै हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो दुई पैसे नौटङ्की भन्दा बढी आशा गरेको छैन। उनीहरू समाचार होइन खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन समाजलाई भड्काउने नारा बेच्छन्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्।
बौद्धिक नायिकाका रूपमा चिनिएकी केकी अधिकारीले नेपालको मन ठूला ठूला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठूलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निरन्तर निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यकता छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका केके अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन, बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन, विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला ठुला देशभन्दा पनि विशाल छ। नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगात्सेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्तस्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाह मध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगात्सेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगात्सेबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्रमध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्षअघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगात्से आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसयता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेप्यास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीन सम्मै पुरै मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेसनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सरकारले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकास गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।